हेलो गाइजहरू, के छ के छ, सबै आराम हुनुहुन्छ होला। म पनि आरामै छु। धेरै पछि आज भिडियो बनाउँदैछु। यो चाहिँ मुगलिन पोखरा सडक अन्तर्गतको हाइवे पर्दछ। अहिले म चाउथेमा छु। मेरो लेखनाथसम्म काम थियो, शिसुवासम्म। म अहिले त्यता जाँदैछु। पोखरामा पनि यति गर्मी बढेको छ, ओहो यस्तो गर्मी भएको छ कि यत्तिकै शीतलमा बस्दा पनि पसिना आइरहेको छ। दुई दिन भयो पानी परेको छैन। अब आजबाट हो कि भोलिबाट 3 दिन पानी भीषण वर्षा भनेर कता कता देखेको थिएँ। यता पर्छ कि पर्दैन थाहा छैन। जस यो हाइवे बनेपछि हिँड्न चाहिँ मजा हुन्छ यो बाटोमा। अलिकति विजयपुरको खोलानेर अलिकति बाँकी छ बन्न। चाउथेकको ओह्रालो अलिकति कटेपछि अनि पुलनेरबाट अनि विजयपुरको ब्यारेक, आर्मी ब्यारेकसम्म बन्न बाँकी छ, नत्र अन्त चाहिँ लगभग बनिसकेको छ। मजै हुन्छ त्यो सरर हिँड्न त। यहाँनिरबाट चाहिँ कच्ची छ विजयपुर ब्यारेक्सको अगाडिसम्म। पोखरा शीतल ठाउँ शीतल ठाउँ भन्थे, यता शीतल ठाउँ। अब तराईतिरको गर्मी र यो पोखरा गर्मी एउटै छ। यस्तो गर्मी बढेछ यहाँ पनि। पोखरामा पनि गर्मी चाहिँ लास्टै छ। पहिला पहिला शीतल हुन्थ्यो, पोहोर अलि गर्मी बढ्यो, त्योभन्दा अहिले झन् बढेको छ। यसरी नै बढ्दै गयो भने त ओहो पोखरा पनि तराईभन्दा कम हुने छैन। लास्टै छ लास्टै। ओहो। यो विजयपुरको पुलनेर यति बाटो चाहिँ कच्ची छ। अब यहाँदेखि यता चाहिँ फेरि पिच छ सबै, तर धुलो चाहिँ लास्टै उठ्छ।
नचलेको पनि होइन, यसरी हिँड्दाखेरि हावा नि एकदम मजाले आइरहेको छ, तर पनि कस्तो गर्मी हो। अब डाँडानाग चौकीनेर गएपछि अलिकति कच्ची छ, त्यहाँ पनि पुल बनाउँदै त्यो नाली ठुलो नाली बन्दैछ, त्यो नालीले गर्दाखेरि त्यहाँनिर पनि पिच भएको छैन। रफ्तारमा जाउँ है त अब। यहाँनिर फेरि कच्ची छ अलिकति। के भयो यहाँ? त्यसले सट्टै हालेकोमा हालेको भयो। एकछिन त तर्सायो नि गाँठे।
चाहिँ यो चाहिँ भन्न भुलेको, यो फेरि यहाँ बेगनास, यो तालचोकदेखि बेगनाससम्मको बाटो हो। यो चाहिँ यहाँ यसरी बन्दैछ, यो देख्न सक्नुहुन्छ यहाँ गटर यसरी, यो के बनाउन खोजेको हो मैले बुझिरहेको छैन। गटर यसरी लगाइरहेको छ। ओहो ओहो ओहो, गटरै गटर लगाइरहेको छ। हेर्ने बिचमा यसरी बाटो चाहिँ यो भित्रसम्म यसरी लगाछ, अनि फेरि यता यसरी गटर लगाएको छ, यता यसरी लगाएको छ। यो बनाउन खोजेको चाहिँ के हो? यो के हो, के हो कि यस्तो? हुन त पछि बनेपछि त राम्रै होला, यो पक्कै एकदम ठुलो बजेटमा थोरै बाटो बन्दैछ, यो बन्न त राम्रै बन्ला। तर अहिले झ्याप्प हेर्दा चाहिँ त्यति उ चाहिँ छैन कि यो राम्रो कस्तो बन्ला भन्ने भइरहेको छ क्या। त्यहाँ सब गटर मात्रै लगाएर जम्मा यस्तो के बनाएको यो? सो म मेरो डेस्टिनेसनमा आइपुगेको छु। मेरो चाहिँ एउटा साइट छ, यहाँ काम हुँदैछ, टाइल लगाउने काम, त्यही हेर्नको लागि आएको छु म। यहाँ यसरी टाइल लगाइँदैछ। यो चाहिँ एउटा स्कुल।
हामी बनाउने आफूहरू भत्काउने के हो यस्तो? भ्लगर हुँदै हुनुहुन्छ यो दाजु त यार।
यसो खिच्दै हिँडेको।
भ्लगिङ तरिकाले हिँड्नु भयो त।
सही हो, सही हो। New Light English Boarding School शिसुवा। हाम्रो चाहिँ यहाँ काम हुँदैछ। यहाँ यसरी काम हुँदैछ, यता भइसकेको छ। यसै गरी। ए, सेठा हान्दै।
यो घाममा किन
ए,
यस्तो घाममा किन दुःख पाउनुभयो?
हेर्न आएको के के गर्नुभयो, कस्तो भयो, के भयो, के हुँदैछ भनेर यसो।
जानकारी है। बाहिरतिरले नि मेरो मेला छैन होला त।
ल ठिक छ। ए, चिटिक्कै परिसकेछ नि त ठाउँ त
हिजो दिनभरि लाएर खनेको नि त यार।
है। आमामा, सही हो। ल अब चाहिँ यति लाउन बाँकी छ। सही हो। ल ठिक छ।